हिजो बिहिबार बुद्ध जयन्तीको दिनमा दुईवटा नेपाली चलचित्रहरू रिलिज भएका थिए, फर्की फर्की र पुजार सार्की। यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिनमा कति कति कमाउन सफल भए, आज दोस्रो दिनमा कतिको धमाका मचाउन सफल होलान्, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी चलचित्र फर्की फर्कीलाई मैले हलमा गएर हेरेर आइसकेको छु भने पुजार सार्की चाहिँ आज हेर्न जाँदैछु। र चलचित्र फर्की फर्की कस्तो छ त यसको बारेमा पनि मैले रिभ्यू गर्नेछु। चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला, यी दुईवटै चलचित्रले कसले बाजी मार्ला त बक्स अफिसमा, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा र चलचित्र साँच्चैकै कस्तो छ त भन्ने विषयमा। रोहित अधिकारी फिल्म्सको प्रस्तुति रहेको फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई सुयोग गुरुङले लेखन एवं निर्देशन गरेका छन्। छड्के दुई फ्लप भएपछि अनमोल केसीले स्ट्याटस लेख्दै भनेका थिए कि मेरो करियरको पहिलो सिनेमा मेरो 10औं सिनेमा हुनेछ। हुन त चलचित्रमा आफ्नो आफ्नो स्वाद हुन्छ, तर चलचित्र फर्की फर्कीमा अनमोल केसीले बबाल कमब्याक गरेका छन् भन्दा पनि फरक नपर्ला। यो बबाल कमब्याकलाई हामीले चान्चुन कमब्याक चाहिँ भन्नु मिल्दैन। उनले एकदमै धमाकेदार कमब्याक गरेका छन् चलचित्र फर्की फर्कीबाट। हिजो मैले चलचित्र फर्की फर्कीलाई करिब बिहान 8 बजेको सोच हेरेको थिएँ, जुन बेलामा हलमा जाँदा 50% भन्दा माथि अकुपेन्सी रहेको थियो र चलचित्रमा खासै धेरै मान्छे नदेखेपछि एउटा कुराले मलाई डर पनि लाग्यो, किन भन्दा यो पनि कतै छड्के दुई जस्तै आलु खाने फिल्म त होइन भनेर। तर जब चलचित्र सुरु भयो त्यसपछि सुरु भएदेखि अन्तिमसम्म कति बेला फिल्म सिद्धियो मैले पत्तो नै पाइनँ। र यो फिल्मलाई अनमोल केसीको जीवनको सबैभन्दा धमाकेदार फिल्म भनेर भन्दा पनि फरक नपर्ला। अनमोल केसीको अभिनयकै कुरा गर्ने हो भने पनि यो फिल्ममा उनको अभिनय एकदमै जबरजस्त रहेको छ। यस्तो बबाल अभिनय गरेका छन् उनले, यस्तो बबाल अभिनय गरेका छन् कि अब उनलाई नेपाली चलचित्र क्षेत्रकै राजा भन्दा पनि फरक नपर्ला। र चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ भने आज रिलिजको दोस्रो दिन हुँदैछ ठुलो धमाका। आजको दिनमा चलचित्रले 1 करोडदेखि 1.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ भने असली धमाका त भोलि शनिबारको दिनमा हुनेछ। शनिबारको दिनमा चलचित्रले बक्स अफिसमा सुनामी नै ल्याउने सङ्केत देखिएको छ। हुन त फेरि कतिजनाले यो पनि भनेका छन् यस्तो खालको फिल्म के होला, यो चाहिँ विदेशी फिल्मको कपी हो आदि इत्यादि कुराहरू पनि गरेका छन्। तर विदेशीकै कपी भए पनि जे भए पनि जस्तो भए पनि यत्तिको चलचित्र नेपाली दर्शकले हेर्न पाउनु भनेको यसलाई चाहिँ सानोतिनो कुरा चाहिँ नसोच्नु होला। यो चलचित्रलाई हरेक नेपालीले सपोर्ट गर्नुपर्छ, हरेक तर्फबाट यसलाई सपोर्ट गर्नुपर्छ। किन भन्दा कलाकारहरूको अभिनयदेखि लिएर तपाईँले जुन चलचित्र बनाउने जुन शैली छ त्यसलाई चाहिँ एकदम बबाल मान्नुपर्छ सबैजनाले। त्यसैले पनि मैले भनिसकेँ कि अनमोल केसीको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर कहिले हुन्छ त भनेर चाहिँ थाहा पाउन सकिएको थिएन। चलचित्र फर्की फर्कीबाट अनमोल केसीले बबाल कमब्याक गरेका छन्। त्यसै गरी जसिता गुरुङको पनि फर्की फर्कीबाट बबाल कमब्याक भएको छ। उनले पनि जति नै राम्रो अभिनय गरे तापनि दर्शकहरूले चलचित्रलाई मन नपराउने, यानि उनको अभिनयलाई मन पराउने तर उनको चलचित्रलाई हलमा हेर्न नजाने समस्या भएको थियो। तर यति बेला उनले पनि सफलता हात पार्ने भएकी छन्। अनमोल केसी र जसिता गुरुङले दुईटैले नेपाली चलचित्र क्षेत्र हल्लाउने भएका छन्। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा र आज दोस्रो दिनमा कति कमाउला त भन्ने विषयमा। हिजो बिहिबारबाट रिलिज भएको चलचित्र पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्रमा प्रदीप खड्का, पल शाह, आर्यन सिगदेल, अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जातीय छुवाछुत जस्तो गम्भीर विषयलाई लिएर चलचित्र बनाउनु भनेको नि चान्चुन मुटुले होइन, यो चाहिँ ठुलै मुटु हुनुपर्दछ यस्तो चलचित्र बनाउनका लागि। र यो चलचित्रलाई हरेक नेपालीले सपोर्ट गर्नुपर्दछ, किन भन्दा चलचित्रभित्र तीनवटा स्टार रहेका छन्, प्रदीप खड्का, पल शाह र आर्यन सिगदेल। र चलचित्रभित्र रहेको जुन कथावस्तु छ त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले पनि हरेक नेपालीले यो चलचित्रलाई सपोर्ट गर्नुपर्छ, हाम्रो कलाकारहरूलाई माया गर्नुपर्छ। र चलचित्र पुजार सार्कीको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा चलचित्रले करिब 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिनमा 1 देखि 1.5 करोड बराबरको कमाई गर्ने अनुमान लगाउन सकिन्छ। जो सब दर्शकहरूबाट पनि राम्रै प्रतिक्रिया आएको छ, तर चलचित्रलाई विशेष कारणवश मैले चाहिँ हलमा गएर हेर्न पाएको छैन। आज चाहिँ चलचित्रलाई अवश्य हेर्नेछु र हेरिसकेपछि साँच्चैकै चलचित्र कस्तो छ त त्यसको बारेमा पनि मैले तपाईँहरूलाई प्रतिक्रिया दिनेछु। जे होस्, पहिलो दिनमा पुजार सार्की र फर्की फर्कीमा कसले बाजी मार्यो त भन्ने विषय यहाँ एकदमै महत्त्वपूर्ण।
रहेको छ। अनमोल केसीका फ्यानहरू भन्छन् चलचित्र फर्की फर्कीले बाजी मार्यो। त्यसै गरी आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहका फ्यानहरू भन्छन् चलचित्र पुजार सार्कीले बाजी मार्यो। तर यहाँ चलचित्रले बराबर मात्रामा बाजी मारेको छ, यानि कोही ठुलो छैन कोही सानो छैन। पहिलो दिनमा चलचित्रले बराबरको कमाई गरेका छन् र अब आज अनि भोलि कस्तो हुन्छ चलचित्रको कमाई, कुन चाहिँ चलचित्रले बढी कमाउँछ त्यो त हेर्न बाँकी छ। अझै दर्शकहरूको प्रतिक्रिया आउन बाँकी नै छ। त्यसैले पनि अहिले नै भन्न सक्ने अवस्था छैन कि कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ भनेर। तर एउटा दुःखको कुरा त के हो भन्दा दुईवटै चलचित्रहरू एउटै डेटमा रिलिज भएर यी दुईवटै चलचित्रलाई घाटा लागेको छ। यदि दुईवटै चलचित्रहरू फरक फरक डेटमा रिलिज भएको भए यी दुईवटै चलचित्रमध्ये एउटाले मात्रै रिलिजको पहिलो दिनमा 2 करोडको आँकडा पार गर्ने थियो। जसरी अहिले प्रतिस्पर्धा गर्दा पनि दुईवटै चलचित्रले 1-1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ, त्यसै गरी फरक फरक डेटमा भएको भए फर्की फर्कीले पनि रिलिजको पहिलो दिनमा 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने थियो भने पुजार सार्कीले पनि रिलिजको पहिलो दिनमा 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्ने थियो। तर दुईवटा चलचित्रहरू एक आपसमा जुधेर यहाँ घाटा कसलाई भएको छ भन्दा दुईवटै चलचित्रलाई भएको छ। र फिल्म बनाउनु भनेको कुनै हलवा होइन के, फिल्म बनाउनलाई धेरै लगानी चाहिन्छ, धेरै मेहनत चाहिन्छ, सबैजनाले त्यसमा दुःख गरेका हुन्छन्। त्यसको लागि चलचित्रले राम्रो कमाई गर्नु पनि जरुरी छ। त्यसैले पनि भिडन्त हुँदा कसलाई घाटा पर्छ त भन्दाखेरि जुन जुन चलचित्र भिड्न आएका छन् उनीहरूलाई नै घाटा पर्छ। त्यसैले पनि भिडन्त गरेर नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँछु भन्ने एउटा मूर्खता नै हो जस्तो लाग्छ मलाई। त्यसैले पनि निर्माता निर्देशकले यो कुरा सोच्न जरुरी छ कि यदि नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउने हो भने यसरी ठुला ठुला चलचित्रहरूलाई एकै डेटमा रिलिज गराउनु हुँदैन भनेर। र चलचित्र पुजार सार्की र फर्की फर्की हलमा लागेपछि हिजोको दिनदेखि चाहिँ मनसरा र बोक्सीको घर चाहिँ हलमा छन् कि छैनन् अत्तो पत्तो नै छैन। आखिर कुन हलमा लागेका छन् त भनेर पत्ता लगाउन पनि गाह्रो हुने अवस्था आएको छ। यी दुईवटै चलचित्रले बक्स अफिसमा आफ्नो लगानी उठाए, बक्स अफिसमा सुपरहिट साबित भए। अब सुपरहिट हुने पालो, अब बक्स अफिसमा आगो बाल्ने पालो पुजार सार्की र फर्की फर्कीको। र पुजार सार्की र फर्की फर्कीमा यी दुईवटै चलचित्र मध्ये बक्स अफिसमा सबैभन्दा बढी कसले कमाउला त, बक्स अफिसमा कसले आगो बाल्ला त, यसको लागि चाहिँ अझै हामीले 1-2 दिन प्रतीक्षा गर्नुपर्छ। जुन चाहिँ चलचित्र धमाकेदार रहनेछ, जुन चाहिँ चलचित्रको कन्टेन्टमा दम छ, अब त्यसले नै बक्स अफिसमा सुनामी ल्याउने पक्का पक्की हुनेछ। यदि तपाईँहरूले पनि चलचित्र पुजार सार्की र फर्की फर्की हलमा गएर हेरेर आइसक्नु भएको छ भने दुईवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र तपाईँहरूलाई बबाल लाग्यो, अथवा तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ, अनमोल केसीको फ्यान हुनुहुन्छ अथवा पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलको फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।